बिचरी भुन्टी त्यस्तो अवस्थामा थिइन्। त्यसमाथि पनि सासूले अहिले भर्याङबाट अर्थात् सिँढीबाट लडाएर त्यो अवस्थामा पुर्याइदिएकी छिन्। हुन त बिचरी भुन्टीले गर्न पनि के सक्थिन् र श्रीमानको सपोर्ट पनि छैन र सासू र नन्दले पनि बारम्बार भुन्टीमाई कसरी फसाउँ, कसरी मारौँ, कसरी कुटाउँ भन्दा अरू केही सोच्न जानेका छैनन्। एउटा ससुरा छन्, भुन्टीलाई अत्याधिक धेरै माया गर्छन्, तर आज भुन्टीको यो अवस्था हुँदा पनि ती सासूको भने कहिले दिमाग फर्किएन। सपनामा जति कुराहरू देखेकी थिइन् ती सारा कुराले डराउँदै माइतबाट फकाई फुल्याई गरेर भुन्टीलाई घरसम्म ल्याएर यस्तो हरकत गर्छिन् होला भन्ने कसैले सोचेको पनि थिएन। तर पापी र अधर्मीहरूको दिमागमा जहिले पनि नकारात्मक नै खेलिरहेको हुँदो रहेछ। त्यो अवस्थामा भएकी बुहारीको स्याहार सुसार गर्नु, चेक जाँच गराउनु त कता हो कता, अझ भर्याङबाट लडाएर मार्छु भनेर प्लान बनाएर तेल खन्याउन थालेकी रहेछिन्। तर भुन्टी लडेको थाहा पाएपछि भुन्टीको लाससम्म भए पनि हेर्छु भनेर कुदेर आउँदै गर्दा आफू पनि त्यही तेलमा चिप्लिएर भुन्टी सँगसँगै बेहोस भएर ढलेकी छिन्। हो दर्शकवृन्द, भन्न त बुढापाकाहरूले भन्थे नि, आफूले खनेको खाल्डोमा आफै परिन्छ भनेर, साँच्चै हो रहेछ। अरूलाई फसाउन मार्न खोज्दा आफू पनि त्यहीँ गएर मरिन्छ र भोलि जाने बाटो त्यही हो। बुहारीलाई माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने सिद्धान्त अर्थात् सोच नभएकी यी पापी सासू भरिसके ठिक नभएकै जाति। तर भुन्टीलाई भने केही हुनु हुँदैन।